मोडीले भन्नुहुन्छ कि पापले हामीलाई के गर्छ अरे, यो बाइबलबाट टाढा राख्छ अरे। पापले हामीलाई यो बाइबलबाट टाढा राख्छ अरे कि त अरे बाइबलले अरे, यो बाइबलले हामीलाई पापबाट टाढा राख्छ। भन्नुको तात्पर्य चाहिँ पापले हामीलाई धेरैचोटि बाइबल मिन्स प्रभुको वचनबाट धेरैचोटि हामीलाई अलग राख्ने काम गर्दछ। अनि धेरैचोटि तपाईँ र मलाई यही बाइबल प्रभुको वचनले हामीलाई पापबाट पनि टाढा राख्दछ अरे। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, तपाईँलाई मलाई केले टाढा राखिरहेको छ? पापले बाइबलबाट टाढा राखिरहेको छ कि बाइबलले तपाईँ र मलाई पापबाट टाढा राखिरहेको छ? आफू आफूलाई ठुलो प्रश्न चिन्ह गर्नुहोस्। त्यसै कारण चाहिँ इसाई जीवन भनेको चाहिँ पापसँग सम्बन्ध तोडेको र परमेश्वरसँग के अरे जोडेको सम्बन्ध हो। सुन्नु चाहिँ इसाई जीवन क्रिस्चियन हुनु चाहिँ नि पापसँग सम्बन्ध के अरे पापसँग सम्बन्ध तोड्नु हो। पापसँग सम्बन्ध तोड्नु हो अनि परमेश्वरसँग के अरे सम्बन्ध जोड्नु हो। धेरैजना मान्छेले भन्छ कि इसाई हुनु, क्रिस्चियन हुनु चाहिँ एउटा धर्म त्याग होइन, पाप चाहिँ त्याग हो। तपाईँ र मैले बुझ्नुपर्छ है। तपाईँ र म क्रिस्चियन हुनु चाहिँ नि धर्म त्याग होइन, तपाईँ र मैले धर्म त्यागेको होइन, तपाईँ र मैले धर्मलाई लात्ती हानेको होइन, अवहेलना गरेको होइन, तर तपाईँ र मैले पाप चाहिँ त्यागेको हो। त्यसै कारण चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, तपाईँ र म क्रिस्चियन हुँदै गर्दाखेरि नि, तपाईँ र मैले प्रभुलाई चिन्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्छ कि प्रभुलाई चिन्नु नि, येशूलाई चिन्नु चाहिँ तपाईँ र मैले के अरे येशूलाई चिन्नु चाहिँ पापलाई तोड्नु अनि परमेश्वरसँग के अरे नजिक हुनु हो। त्यसै कारण हामीले हेर्दै थियौँ कि पहिलो कोरिन्थी 6:18 पदलाई हामी फेरि पढेर हामी सुरु गर्नेछौँ। पहिलो कोरिन्थी 6:18 पद यहाँ लेखेको छ कि व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीर बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्छ भनेको छ। व्यभिचार गर्ने व्यक्तिले के गर्छ अरे यो शरीरको विरुद्धमा पाप गर्छ। अनि हामीलाई पहिलो कोरिन्थी 6:19 पदले भन्दछ कि तपाईँ र म चाहिँ उहाँको रगतले किनेका मण्डली हो। अनि हामीलाई फेरि हामी हेर्दै गयो भने पहिलो कोरिन्थी 6:20 पदमा हामी हेर्दै गयो भने त्यहाँ लेखेको छ कि तपाईँ र म के अरे पवित्र आत्माको मन्दिर हो। सुन्नुहोस् है, तपाईँ र म पवित्र आत्माको मन्दिर हो। अनि व्यभिचार गर्ने व्यक्तिले नि यो शरीरको पवित्र आत्माको विरुद्धमा, परमेश्वरको विरुद्धमा के गर्छ अरे पाप गर्दछ। अनि बाइबलमा यहाँ पावलले भन्दछ कि व्यभिचारदेखि अलग बस। मान्छेले जुनसुकै पाप गर्छ अरे नि, जुनसुकै पाप गर्छ अरे त्यो शरीर बाहिर गर्छ अरे, तर व्यभिचार मात्रै चाहिँ नि यस्तो पापहरू जसले चाहिँ आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। अनि शरीरको विरुद्धमा डरलाग्दो पाप भनेको नै के अरे व्यभिचार हो। अनि हामी शरीरमा संसारमा छौँ, हामीलाई धेरैचोटि समस्या आउँछ। हरेक पाइला पाइला, हरेक स्टेप स्टेपमा तपाईँ र मेरो जीवनमा के आइरहेको हुन्छ, शैतानले अफर ल्याउन खोजिरहेको हुँदछ होइन। तपाईँ र मलाई अफर ल्याउन खोजिरहेको त्यो बेलामा तपाईँ र मैले मण्डली जब तपाईँ र म व्यभिचारबाट अलग हुन्छौँ नि, तपाईँ र मैले शरीरको विरुद्धमा पनि पाप गर्नबाट तपाईँ र म वञ्चित अथवा बाँच्न सफल हुँदछौँ। आमेन। अनि मैले तपाईँलाई बताउँदै थिएँ कि हिब्रू 13:4 पदमा लेखेको छ कि सबैको बिचमा के अरे बिहा चाहिँ आदरणीय होस् अनि वैवाहिक सम्बन्ध नबिटोलोस्, किनकि दुराचरी र व्यभिचारको इन्साफ चाहिँ कसले गर्नुहुन्छ अरे परमेश्वरले गर्नुहुन्छ। अनि यहाँ लेखेको छ कि दुराचरी अनि व्यभिचारी को कोले गर्छ अरे परमेश्वरले इन्साफ गर्नुहुन्छ। अब यहाँ लेखेको छ कि दुराचरीको विषयमा मैले तपाईँलाई भन्दै थिएँ कि फर्निकेसन अथवा फर्निकेटर भनेको चाहिँ अविवाहित व्यक्तिहरू बिचको यौन सम्बन्ध। सुन्नुहोस् है, दुराचरी अथवा फर्निकेसन भनेको चाहिँ अविवाहित व्यक्ति बिचको यौन सम्बन्ध। जब तपाईँ र मैले बिहा नगरिकन यौन सम्बन्धमा बस्छु भन्ने, ओछ्यान सार्छु भन्ने, तपाईँ र म यौन क्रिया गर्छु भन्ने के अरे त्यो दुराचरी हो। अनि व्यभिचारी भनेको चाहिँ आफ्नो बुढा हुँदाहुँदै, आफ्नो बुढी हुँदाहुँदै अर्को परपुरुषसँग तपाईँ र मैले यौन सम्बन्धमा क्रियाशील हुनु के अरे त्यो व्यभिचार हो। अनि यहाँ लेखेको छ कि बाइबलमा लेखेको छ कि व्यभिचार, दुराचरी र व्यभिचारी, पहिलो नम्बरमा भने दुराचरी र व्यभिचारीको इन्साफ कसले गर्नुहुन्छ अरे परमेश्वर स्वयंले गर्नुहुन्छ। अनि तपाईँलाई बताउँथेँ कि अहिले हामी हेर्छौँ भने संसारमा लिभिङ टुगेदरलाई विशेष गरी फोकस गरिरहेको छ। यो युरोपियन कन्ट्री, अमेरिकनमा अहिले धेरैचोटि यो लिभिङ टुगेदरलाई विशेष गरी जोड गरिरहेको छ। एसियन कन्ट्रीमा छैन, होइन, एसियन कन्ट्रीमा छैन।
तर अहिले हामी हेर्छौँ युरोपियन कन्ट्रीमा अनि यो अमेरिकातिर अहिले हामी हेर्छौँ भने शैतानले ठुलो युक्ति योजना बनाइरहेको छ कि मण्डलीलाई नाश गर्नको निम्ति लिभिङ टुगेदर पाप होइन भन्ने तरिकाले संसारले परिभाषा दिइरहेको छ। तर बाइबलले के भन्छ? दुराचरी भनेको के अरे? लिभिङ टुगेदरमा बस्नु पनि दुराचरी हो। बिहा नगरिकन अविवाहित पुरुषसँग यौन क्रिया गर्नु के अरे? दुराचरी भनेको छ। अनि बाइबल भन्छ कि त्यस्ताहरूलाई भनेको छ, दुराचरी र व्यभिचारले परमेश्वरले के गर्नु छ अरे? के गर्नु छ अरे? इन्साफ गर्नु हुँदछ। त्यसै कारण चाहिँ पाप भनेको चाहिँ नि क्रेडिट कार्ड जस्तो अरे, इन्जोय now pay letter. तपाईँहरूमा कतिचोटि क्रेडिट कार्ड धसो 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 लास्टमा तपाईँहरूमा मेरो के आउँछ, ब्याङ्क स्टेटमेन्टमा देखाएको छ कि यति रुपिस यति यति डलर तैँले चलायो। अनि हामीलाई तिर्नको लागि कतिचोटि हामीलाई गाह्रो हुन्छ कि हुँदैन? हुन्छ। किनकि क्रेडिट कार्ड के हो? के हो? अर्काको बाँकी हो किन हो? सुन्नुहोस्, अर्काको क्रेडिट हो। त्यसै कारण चाहिँ पाप पनि के अरे? क्रेडिट कार्ड जस्तै अरे। इन्जोय गर्न त मजा आउँछ नि, तर त्यसको दाम चुकाउनुको लागि नि हामीलाई धेरै चाहिँ के हुन्छ अरे? गाह्रो, कठिनाइ, रुवाबासी हुन्छ। तर पनि तपाईँ र मैले त्यसको के गर्नुपर्छ अरे? मूल्य चुकाउनै पर्छ। किनकि तपाईँ र म जे रोप्छु त्यही नै कटानी गर्ने काम गर्दछु। तर हामी हेर्दै गयो भने, बाइबलमा हेर्दै गयो भने परमेश्वरले नि पापलाई घृणा गर्नुभएको कारण त नि येशूलाई क्रुसमा बलिदान गर्नको निम्ति तपाईँ र निम्ति खातिर पाप बनाउनु भयो। परमेश्वरले नि पापीलाई चाहिँ माया गर्नुहुन्छ, तर पापीलाई चाहिँ माया गर्नु, तर पापलाई के गर्नुहुन्छ अरे? उहाँले घृणा गर्नुहुन्छ। विशेष गरी बाइबलमा हामी हेर्छौँ भने दुराचरी र व्यभिचार परमेश्वरले धेरैभन्दा धेरै के गर्नुहुन्छ अरे? न्याय भनेको घृणा गर्नुहुन्छ। त्यसै कारण हामी हेर्दै गयो भने तपाईँले रोमी 6:6 पदलाई हामी हेर्नेछौँ। रोमी 6:6 पद, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस्, तब उसो पापको कमारा नहो भनेको छ। पुरानो जीवन चाहिँ जब क्रुसमा टाङ्दैन नि, ऊ जहिले पनि पापको कमारा भइरहँदछ। सुन्नुहोस् है, पापको कमारा भइरहेछ, पापको कैदमा नि ऊ बस्ने काम गर्दछ। जब मण्डलीले पुरानो स्वभाव मिन्स पुरानो मनुष्य मिन्स पुरानो मान्छे, पुरानो स्वभाव, पुरानो जीवन चाहिँ जब क्रुसमा टाङ्दैन नि, तबसम्म के हुन्छ? ऊ पापको नि थाहा छ, ऊ दास, पापको कमारा बन्ने काम गर्दछ। अनि तपाईँ र मैले प्रश्न गरौँ आजको दिन, यो वचन सुन्दै गर्दा तपाईँ र मैले प्रश्न गरौँ कि के तपाईँ र मेरो पुरानो मनुष्यत्व नि, पुरानो जीवन, पुरानो मान्छेलाई नि के क्रुसमा टाँगेको छु? प्रश्न गरौँ। यदि टाँगिरहेको छैन भने नि तपाईँ र पापको कमारा बनिरहेको हुँदछ। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, तपाईँ मेरो पुरानो मनुष्यत्व, पुरानो जीवन चाहिँ किन क्रुसमा टाँगेको छ? आज तपाईँले देख्नुहुन्छ नि मण्डलीमा बारम्बार पाप गरिरहेको, बारम्बार लडेको तपाईँले देख्नुहुन्छ नि। किन थाहा छ? उसको पुरानो मनुष्य, पुरानो जीवन, पुरानो मान्छेलाई उसले क्रुसमा टाँगेको छैन। अनि नटाँगेपछि के गर्छ? शैतानको पापको अफरलाई के गर्छ? सजिलो तरिकाले स्वीकार गर्दछ। के गर्छ अरे? सजिलो तरिकाले स्वीकार गर्दछ। सुन्नुहोस् है, हामी प्रत्येककोमा फ्लेस छ। सुन्नुहोस् है, प्रत्येककोमा पापमय स्वभाव छ, प्रत्येककोमा त्यो होइन त्यो शरीरको कुरा छ। तर जब तपाईँ र ममा अफर आएर नि तपाईँ र म त्यो कुरालाई सजिलो तरिकाले ग्रहण गर्छु भने नि त्यो फ्लेस के हुन्छ? नाच्न सुरु गरिहाल्छ, नाच्न सुरु गरिहाल्छ। किन थाहा छ? पुरानो मनुष्यलाई क्रुसमा नटाँगेको कारणले। आज धेरैचोटि मण्डलीमा देख्नुहुन्छ, धेरै टिकटकमा हामी क्रिस्चियनहरू विशेष गरी नाचिरहेको हुन्छ, सेकुलर गीतमा पनि नाचिरहेको हुन्छ, होइन, विभिन्न कुरामा नाचिरहेको हुन्छ। टिकटक चलाउनु राम्रो कुरो, नराम्रो कुरो होइन। म पनि चलाउँछु। म चाहिँ हरेकचोटि हरेक हप्ता एउटा न एउटा वचन हालिरहेको हुन्छु। सुन्नुहोस् है, किनकि टिकटक चाहिँ यस्तो माध्यम अहिले चाहिँ सजिलो तरिका सोसियल मिडियामा प्रवेश गर्ने, सोसियल मिडियाबाट चाहिँ सजिलो तरिकाले मान्छे कहाँ पुग्ने। तर आज हामी हेर्छौँ भने टिकटकबाट नै धेरैचोटि मान्छेले नाचिरहेको देख्छु अनि म आफू आफूलाई उनीहरू प्रश्न गरिरहेको हुन्छु कि यिनीहरूको फ्लेस, यिनीहरूको पुरानो मनुष्य यिनीहरूले के गरेको रहेनछ? क्रुसमा टाँगेको रहेनछ। बिचरा यिनीहरूले क्रुसमा नटाँगेको कारण चाहिँ अहिले के भइरहेको छ? शैतानको शिकार, पापको कमारा बनिरहेको छ। माया लाग्छ। किन थाहा छ? उनले पुरानो मनुष्यलाई क्रुसमा टाँगेको छैन, टाँगेको छैन। जब तपाईँ र मैले पुरानो मनुष्यलाई क्रुसमा टाँग्दैनौँ नि, तपाईँ र म पापको कमारा हुन्छौँ। अनि पापको कमारा भएपछि हामी पापको कुरामा हामी के गर्छौँ? लिड भइरहेको हुन्छौँ। पापको कुरामा हामी के डोरिरहने काम गरिरहेको हुँदछौँ। तर बाइबलमा हामी हेर्दै गयौँ भने तपाईँले कहाँ गएर पढ्नुहोस् भने रोमी 6:18 पदमा हामी पढ्नेछौँ। त्यहाँनिर हामीले 6 पदलाई पढ्यो भने 18 पदलाई पनि हामी पढ्नेछौँ।
यहाँ लेखेको छ कि तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनेका छौ भनेको छ। यहाँ फेरि पावलले 6 अध्यायमा पापको कमारा नहौ भनेको छ, तर 18 पदमा आएर उहाँले भन्नुहुन्छ कि तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनेको छौ। हामीलाई नि परमेश्वरले येशूद्वारा पापबाट के गर्नुभयो अरे? मुक्ति गर्नुभयो। हाम्रो पाप क्षमा भएको छ येशूको कारणले। अब तपाईँहरूमा के भएको छ अरे? धार्मिकताको कमारा बनेका छौ। अब यदि तपाईँ र म धार्मिकताको कमारा बनेको मण्डली हो भने नि, अब तपाईँ र म पापको कमारा बन्नु हुँदैन। सुन्नुहोस् है, यदि तपाईँ र म परमेश्वरको वचन आधारित रोमी 6:18 आधारित चाहिँ यदि तपाईँ र पापबाट मुक्त भएर धार्मिकताको कमारा बनेको छु भने नि, अब तपाईँ र म के हुनुहुँदैन अरे? पापको कमारा बनिनु हुँदैन। तर तपाईँ र म चाहिँ धार्मिकता र पवित्रतामा अगाडि बढ्नु पर्दछ। आमेन। हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ यदि तपाईँ र म धार्मिकता कमारा बनेको छु भने तपाईँ र म परमेश्वरको आत्माले डोरिनु पर्दछ। पापले डोरिने होइन, तर तपाईँ र म परमेश्वरको आत्माले डोरिनुपर्छ। पवित्र आत्मालाई स्थान दिनुपर्छ, परमेश्वरलाई स्थान दिनुपर्छ। ओहो, परमेश्वरले देख्नुहुन्न कि पास्टरले देख्नु भएको छैन नि, ए मैले कहाँ यो काम गर्दा हुन्छ नि, तपाईँ र मैले त्यो कुरा गर्नु हुँदैन। किनकि परमेश्वर के हुनुहुन्छ अरे? सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै कारण दाउदले भन्नुहुन्छ नि, म आकाशमा गए तापनि, म समुद्र गहिराइमा मैले ओछ्यान बनाए तापनि तपाईँ मेरो साथमा हुनुहुन्छ अरे। दाउदले मजाको कुरा भनेको छ। तपाईँ र मैले मान्छेको डर भन्दा पनि नि परमेश्वरको डर मान्नु पर्दछ। आमेन। अनि संसारमा सबैभन्दा ठुलो रोग के अरे? ठुलो रोग भनेको के अरे? पाप हो। सुन्नुहोस् है, ठुलो रोग के हो? पाप हो। यो पापले नै आज मान्छेलाई के गर्छ? विनाश गर्ने काम गरेको छ। यो पापले नै आज के गर्ने काम गरेको छ? वंशलाई पनि के गर्छ? नराम्रो तरिकाले प्रभाव पार्ने, नराम्रो तरिकाले प्रभाव पारेर के गर्ने काम गरेको छ? मृत्युमा पुर्याउने काम गरेको छ। अब हामी हेर्दै गयौँ भने पापको ज्याला के अरे? मृत्यु हो। अहिले हामी हेर्छौँ रोमी 6:23 पदले भन्छ पापको ज्याला के अरे? मृत्यु हो। अहिले हामी हेर्छौँ जब आदम र हव्वा, हाम्रो पिता पुर्खा भनौँ न, हाम्रो जुजु बाजे बोजूले जब पाप गरे नि, परमेश्वरले भन्नुभएको थियो कि अदनको बगैँचाको सबै रुखको फल खानु, तर बिचको रुखको फल चाहिँ नखानु। अब हाम्रो बाजे बोजूले टेरेको भए हुन्थ्यो नि, होइन? होइन, परमेश्वरले त दिएको थियो नि, तैँले एउटा कुरा चाहिँ नगर्नु, तर सबै कुरा खाँदा त हुन्छ नि। तर शैतानले के ल्याइदियो थाहा छ? जुन कुरा नखानु भनेको थियो नि, त्यही कुरा शैतानले हव्वाको आँखामा ल्याइदियो। ल्याइदियो कि ल्याइदिएन? ल्याइदियो। यसो हेर्दा चाहिँ के थियो अरे त्यो फल? हेर्नमा असल र रहरलाग्दो थियो भन्छ, अनि बुद्धि पाउनलाई एकदम चाखलाग्दो कुरा थियो भन्छ। शैतानले पहिला के गर्छ? नराम्रो कुरा ल्याइदिन्छ है, नराम्रो कुरा ल्याइदिन्छ। नराम्रो कुरा शैतानले तपाईँ मेरो अगाडि ल्याइदिन्छ। किन थाहा छ? किन शैतानले पहिला नराम्रो कुरा ल्याइदिएको? किन नेगेटिभ कुरा मात्रै शैतानले ल्याउँछ भन्दा नि, किन थाहा छ? तपाईँ र मलाई युज गरेर नि परमेश्वरलाई रिस उठाउन चाहन्छ। जब तपाईँ र मैले पाप गर्दै गर्छौँ नि, थाहा छ, तपाईँ र मैले पाप गर्दै गर्छौँ नि, तब चाहिँ नि तपाईँ र मलाई युज गरेर नि परमेश्वरलाई शैतानले रिस उठाइरहेको हुँदछ। किनकि शैतानको पतन भएको छ। हामी बाइबलमा हेरेको भने शैतानले पापाञ्चोटि म म म म घमण्ड गर्यो, म परमेश्वरभन्दा ठुलो हुन चाहन्छु। उसले के गर्ने काम गर्यो? घमण्ड गर्ने काम गर्यो। उसले बदला लिनु छ नि परमेश्वरसँग। सुन्नुहोस् है, परमेश्वरसँग पृथ्वीमा फ्याँकेको बदला लिनु छ, बदला लिनु छ। त्यसै कारण चाहिँ नि तपाईँ र मलाई के गर्छ शैतानले? युज गर्छ। कसलाई रिस उठाउनको लागि? परमेश्वरलाई रिस उठाउनको लागि शैतानले तपाईँ र मलाई ठुलो हतियार बनाइरहेको हुँदछ। तपाईँ र मैले देखिरहेको हुन्छ फिल्मतिर पनि, भिलेनले जित्न सकेन भने हिरोको बुढीलाई नानीलाई के गर्छ? हतियार बनाउँछ नि, हतियार बनाउँछ। उसले निशाना बनाउने काम गर्छ, उसले हतियार बनाउने काम गर्छ। अनि के गर्ने काम गर्छ? हिरोलाई नाच गर्नको निम्ति उसले के गर्छ? आफ्नो बुढीलाई नानीहरूलाई युज गर्ने काम गर्छ। त्यसरी नै शैतानले नि परमेश्वरलाई रिस उठाउन चाहँदैन, विद्रोह गर्न चाहन्छ जहिले पनि। शैतानले जहिले पनि परमेश्वरलाई विद्रोह गर्न चाहन्छ, विद्रोहको भावना छ परमेश्वरप्रति, कुविचार छ। अनि तपाईँ र मलाई युज गरेर नि बारम्बार परमेश्वरलाई रिस उठाउन चाहन्छ। तपाईँ र मैले भन्छु नि, ए मैले पाप गर्दा के हुन्छ थाहा छ, तर तपाईँ र मैले बारम्बार परमेश्वरको मुटुलाई नि तपाईँ र मैले दुखाउने काम गरिरहेको हुन्छु। किनकि शैतानले जहिले पनि तपाईँ र मलाई युज गरेर परमेश्वरलाई बारम्बार के गर्न चाहन्छ? विरोध गर्न चाहन्छ, रिस उठाउन चाहँदछ। तर हामी हेर्दै गयो भने हाम्रो जिजु बाजेलाई के गर्ने काम गर्यो भनेर नि, शैतानले के गर्ने काम गर्यो? त्यो जुन रुखको फल खानु थियो नि, खाँदा हुन्छ त शैतानले के गर्ने काम गर्यो? फर्स्ट अफर दियो, फर्स्ट अफर दियो शैतानले। शैतानले के गर्ने काम गर्यो? हाम्रो जिजु बाजेलाई पापमा फस्न लागि फर्स्ट अफर हब्बालाई दिने काम गर्यो। फर्स्ट अफरलाई जब ग्रहण गर्यो नि, जब ग्रहण गरेर जब त्यो फल ग्रहण गर्नु भनेको तात्पर्य जब फल टिपेर खायो नि, तब उनीहरूको दुवैको के अरे आँखा खुल्यो। अनि उनीहरू आफूले के गरे अरे नाङ्गो पो रहेछ भन्ने थाहा पायो भनेको छ। शैतानले नि फर्स्ट अफर हब्बालाई गरेको थियो, गरेको थियो कि थिएन? थियो। त जब गरे नि उसले त्यो फल खानु नै फर्स्ट अफरलाई, शैतानको अफरलाई ग्रहण गर्नु। अनि उसले त खायो खायो, तर आफ्नो श्रीमान हब्बालाई पनि के अरे आदमलाई पनि दियो। अनि दिएपछि दुइटाले खाएपछि के गरे उनीहरूको के अरे आँखा खुल्यो। अनि उनीहरूले आफू आफूले के गरे नाङ्गो महसुस गरे अरे। अन्जिरको पत्ता गाँसेर आफ्नो निम्ति उनीहरूले के अरे वस्त्र लुगा बनाए भनेको छ। अब म तपाईँलाई के बताउन चाहन्छु भने नि, पापले के गर्ने काम गर्यो? पहिलो नम्बरमा उनीहरूलाई नाङ्गो बनाउने काम गर्यो। शैतानले के गर्ने काम गर्यो थाहा छ? अफर त ल्यायो नि, तर हावाले यसो हेर्दा पनि हेर्नमा रहर लाग्थ्यो, चाख लाग्दो थियो भन्छ, बुद्धि पाउनका निम्ति योग्यको थियो भन्छ। जब टप्लक्कै खाने काम गर्यो, शैतानको कुरा सुन्ने काम गर्यो, अनि ऊ के गर्ने काम गर्यो? परमेश्वर रिस उठाउनको लागि नि शैतान के हुने काम गर्यो? सफल बन्ने काम गर्यो। अनि जब उनीहरूले खायो नि, परमेश्वरलाई मात्र रिस उठाएन होइन, परमेश्वरलाई मात्र शैतानले रिस उठाएन, तर आदम र हब्बालाई पनि के गर्ने काम गर्यो? नाङ्गो बनाउने काम गर्यो। सुन्नु चाहिँ, नाङ्गो बनाउने काम गर्यो, नाङ्गो बनाउने काम गर्यो, उनीहरूको आँखा खुलाइदिने काम गर्यो। अघिल्लो समय आदम र हव्वा के थियो? महिमित शरीरमा थियो। जब तपाईँ र म मर्छु नि, जब तपाईँ मर्छु अनि जब तपाईँ र मेरो लागि परमेश्वर दोस्रो आगमनमा आउनुहुन्छ नि, ऱ्याप्चर, जब तपाईँ मेरो ऱ्याप्चर हुन्छ नि, तपाईँ र म के हुन्छु? महिमित शरीरमा हुन्छु। स्वर्गीयमा नि तपाईँ र मेरो आँखा देख्दैनौँ है हामी। त्यो बेलामा हामी के हुन्छ अरे? महिमित शरीरमा हुन्छौँ। स्वर्गीयमा न बिहाबारी हुन्छ, न त त्यहाँ हामीले होइन हरेक कुरा खानुपर्छ, के गर्नु, हामी महिमित शरीरमा प्रभुको मुखमा आराधना गर्छौँ त्यो समयमा। तर हामी हेर्दै गयो भने जब आदम र हव्वाले त्यो फल खाने, उनीहरूले के, उनीहरूको आँखा खोल्यो, उनीहरूले के गर्यो? आफू आफूलाई नाङ्गो देख्यो। अनि उनीहरूले के हतार हतार अन्जिरको पत्ताले लुगा बनाउने काम गर्यो। पापले के गर्यो? आदम र हव्वालाई पहिलो नम्बरमा नाङ्गो बनाउने काम गर्यो। एकदम सुने, नाङ्गो। जहिले पनि शैतानले नि तपाईँ मलाई नेकेड बनाउन चाहन्छ है। आज हामी हेर्छौँ नि, तपाईँ र मलाई लुगा नेकेड लाउन मन पर्दैछ भने तपाईँ र मैले सोच्नुपर्छ कि शैतानले मलाई चलाउँदै रहेछ। शैतान जहिले पनि तपाईँ र मेरो नाङ्गतालाई के गर्न चाहन्छ? उदाङ्गो पार्न चाहन्छ। तर हामी हेर्दै गयो भने बाइबलमा आदम र हव्वालाई नि, जब आदम र हव्वाले पाप गरे तापनि उनीहरूले के गर्ने काम गर्यो? परमेश्वरले त्यो नाङ्गता हेर्न चाहनु भएन। अनि उनीहरूलाई के गर्नुभयो अरे? पशु मारिकन छालाको लुगा लगाइकन आदमको बगैँचाबाट निकाल्नु भयो। भन्नुको तात्पर्य नि, परमेश्वरले तपाईँहरूमा नाङ्गोपन भएको चाहनुहुन्न, तपाईँहरू पापको दास भएको चाहँदैन, तर तपाईँहरू म धार्मिकताको दास भएको प्रभु चाहनुहुन्छ। आमेन। म परमेश्वरको इच्छामा हिँड्छु, परमेश्वरको इच्छा जान्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ र मलाई बाइबलले भन्छ कि पवित्र हुनु पनि के अरे? परमेश्वरको इच्छा हो। तर आज हामी धेरैचोटि नि शैतानले पवित्र जीवन जिउन दिँदैन, दिन्छ दिँदैन। तर पनि त्यो बेलामा नि शैतानले तपाईँ र मलाई डिस्ट्रोय चाहिँ गर्न सक्दैन, तर डिस्ट्र्याक्ट ल्याउन चाहन्छ शैतानले। शैतान जहिले पनि तपाईँ र मलाई नाश गर्न चाहँदैन, तर तपाईँ मलाई विचलित बनाउन चाहन्छ। तर त्यो बेलामा तपाईँ र मैले के हुनु पर्यो? परमेश्वरको इच्छालाई जान्ने, परमेश्वरको इच्छामा हिँड्ने मण्डली हो भने नि हामी जहिले पनि पवित्र जीवन जिउनु पर्दछ। तर हामी हेर्दै गयो भने पहिलो थेसलोनिकी 4:5 पदलाई हामी पढौँ न। यहाँ लेखेको छ कि परमेश्वरलाई नचिन्ने अविश्वासी जस्तो कामुकताको कुवासनामा नबस भनेको छ। परमेश्वरलाई नचिन्ने अविश्वासी जस्तो कामुकताको कुवासनामा नबस भनेको छ। इङ्ग्लिसमा लस्ट भन्ने यो शब्दलाई युज गरेको छ। लस्ट भनेको नि भेरी स्ट्रङ सेक्सुअल डिजायर हुनु अरे। आज विश्वासी भएर पनि नि तपाईँ र म स्ट्रङ सेक्सुअल डिजायर छ भने नि तपाईँ र ममा के छ? त्यो कुवासना छ। त्योबाट पनि तपाईँ र म के हुने अरे? टाढा बस, अलग बस भनेर बाइबलले बताएको छ। मलाई कसै कसैले भन्छ कि काममा नि पास्टर भयो, बिहानदेखि 8 घन्टा पनि छाडा बोलिरहेको हुन्छ, 10 घन्टा पनि छाडा बोलिरहेको हुन्छ, किन होला नि प्रश्न गर्छ। किनकि उनीहरूकोमा के थाहा छ? लस्ट छ, कुवासना छ। सुन्नुहोस्, वासनाले राज गरेको, कुवासनाले राज गरेको छ। सेक्सुअल डिजायर बढी छ भने नि, आफ्नो बुढी भए तापनि बुढा भए तापनि बढी सेक्सुअल डिजायर छ भने त्यो कुरालाई पनि तपाईँ हामीले के गर्नुपर्छ? यीशुको नाउँमा ब्रेकडाउन गर्नुपर्छ। जब ब्रेकडाउन गर्छु तपाईँ र मलाई शैतानले के गर्न सक्दैन? पापमा फसाउन सक्दै सक्दैन। तर हामी हेर्दै गयो भने दाउद भन्ने राजालाई नि बुढेसकालमा मर्ने समयमा पनि नि दाउद राजामा लस देखेर नि, त्यो कुवासना देखेर नि उसको सेनापतिले भनेछ कि के म तिम्रो लागि ओछ्यान तताउनको लागि अर्को बुढी ल्याइदिउँ भनेको छ। सुन्नुहोस् है, त्यस्तोसम्म उसकोमा के थियो? तीव्र चाहना थियो, सेक्सुअल डिजायर थियो। दाउद राजाले केले नाश गर्यो? उसको राज्यकालमा उसको घरानामा केले बढी नाश गर्यो भन्दा नि, केले गर्दा भन्दा नि व्यभिचारको पापले उसको घरानालाई नाश गर्ने काम गर्यो। अब हामी हेर्दै जानेछौँ कसलाई हानि गर्दै गयो। जब दाउदले पाप गर्यो नि, आफ्नो छोराछोरीलाई पनि के गर्ने काम गर्यो? विनाश गर्ने काम गर्यो। यहाँ लेखेको छ कि दोस्रो सामुएल 12:10 पदलाई, तैँले मलाई, कसलाई अरे? मलाई मिन्स परमेश्वरलाई, तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाको पत्नीलाई तैँले आफ्नो पत्नी तुल्याउन लागेको हुनाले तेरो घरानाले कहिले तरबारबाट विश्राम पाउने छैन। 12 पद, तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर यो चाहिँ सारा इजरायलले, तर म चाहिँ अरे, म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। कसले भन्दैछ? परमप्रभुले दाउदलाई बताउँदैछ। यहाँ लेखेको छ कि दाउदलाई परमेश्वरले भन्नुहुन्छ कि तैँले मलाई तुच्छ ठानेको कारणले, हित्ती उरियाको पत्नीलाई तैँले व्यभिचार गरेको कारणले तेरो घरानाले कहिले पनि के गर्ने छैन अरे? तरबारले विश्राम पाउने छैन। हेरौँ त बाइबलमा दाउदको घरानालाई नि जब दाउदले अर्काको बुढी बातसेबा, हित्ती उरियाको बुढी बातसेबासँग जब व्यभिचार गर्यो नि, व्यभिचारको पाप गर्यो नि, तब थाहा छ उसको घरानाले तरबारले कहिले पनि विश्राम पाएको छैन। हामी हेर्दै गयो भने म तपाईँलाई बताउँदै थिएँ, अब्सलोम छोरा, साइला छोरा, दाउदको साइला छोरा, सुन्नुहोस् है, साइला छोराले आफ्नै बाउको रखौटी अथवा उपपत्नीसँग के गर्यो? ओछ्यान साट्यो, सुत्ने काम गर्यो। त्यो पनि के हो? पाप हो कि होइन? हो। अब्सलोमले आफ्नै बुढीसँग पनि के गर्ने काम गर्यो? सुत्ने काम गर्यो। कसको कारणले? बाउको कारणले। हामी हेर्दै गयो भने दाउदको छोरा, जेठा छोरा के थियो? अम्नोन थियो। को थियो अरे? अम्नोन थियो। जेठा छोरा अम्नोन थियो, तर छोरी को थियो? तामार थियो। तर हामी हेर्दै गयो भने छोरा अम्नोनले नै तामारसँग सुत्ने काम गरेको छ, सेक्सुअल इन्टरकोर्स गर्ने काम गरेको छ, यौन क्रिया गर्ने काम गरेको छ। कसको कारणले? आफ्नै बाउको पापको कारणले। अनि के गर्ने काम गरेको छ? आफ्नै बहिनी अम्नोनले आफ्नो दाजुले नि, अम्नोन दाजुले आफ्नै बहिनी तामारसँग जब सुत्ने काम गरेको छ, अनि अब्सलोमलाई के गर्ने काम गरेको छ? रिस उठ्ने काम गरेको छ। अनि अब्सलोमले आफ्नै दाजु, जेठा दाजुलाई हत्या गर्ने काम गरेको छ। सुन्नुहोस् है, मार्ने काम गरेको छ। कसको कारणले? बाउको कारण, आफ्नो बाउ दाउदको कारणले। त्यहाँ के भयो? तरबार चल्यो कि चलेन? चल्यो। तरबार चल्यो कि चलेन? चल्ने काम गर्यो। तर हामी हेर्दै गयो भने त्यहाँ अब्सलोमले अम्नोनलाई मार्ने काम गर्यो। तर हामी हेर्दै गयो भने अम्नोनले त के गर्ने काम, डरलाग्दो पाप के गर्यो भने नि, दाउदले त एउटा सिम्पली के गर्ने काम गर्यो? अर्काको बुढीसँग, बातसेबासँग व्यभिचार गर्ने काम गर्यो। तर छोराले के गर्यो? आफ्नै आमासँग, आफ्नै बुढीसँग पनि व्यभिचार गर्यो। त्यति मात्र होइन, छोराले बहिनीलाई व्यभिचार गर्ने काम गर्यो। कस्तो घिनलाग्दो कामहरू। सुन्नुहोस् है, इजरायल देशमा घिनलाग्दो काम गर्यो। त्यति मात्र होइन, सोलोमन छोराले के गर्ने काम गर्यो? दाउदको छोरा सोलोमन छोराले के गर्ने काम गर्यो? हजारवटा बुढी बिहे गर्ने काम गर्यो। त्यति मात्र होइन, उसले मूर्ति पूजा गर्ने काम गर्यो भन्छ। त्यो पनि के पाप होइन? हो नि, होइन? पाप हो कि होइन? हो। आज मान्छेले नि सेक्सुअल कुरालाई नै के गर्छ? सबै कुरा हो भन्ने सोच्छ। तर हामी हेर्दै गयो भने जो चाहिँ नि 1000वटा बुढी बिहे गर्ने सोलोमन राजाले नि हितोपदेश किताबमा, उपदेश किताबमा सबै कुरा व्यर्थ हो भनेको छ। आज संसारको यङस्टरहरूले सोच्छ कि यौन सबैभन्दा राम्रो कुरो भन्छ, एकदम के हो, इन्जोय पाउँछ, सबै कुरा हुन्छ भन्छ। तर थाहा छ, जो व्यक्ति सोलोमन राजाले 1000 बुढाबुढीसँग सुत्ने काम गर्यो, तर त्यो 1000 बुढीसँग सुत्ने व्यक्तिले भनेछ कि सबै कुरा के अरे? व्यर्थ। यौन क्रिया पनि के हो? व्यर्थ कुरा बताएको छ। सुन्नुहोस् है, व्यर्थ कुरा बताएको छ। तर हामी हेर्दै गयो भने सोलोमनले के गर्ने काम गर्यो? दाउदको छोरा सोलोमनले 1000वटा बुढी बिहे गर्ने काम गरेको छ। अनि हामी हेर्दै गयो भने त्यहाँबाट चाहिँ नि इजरायल राजा के, इजरायल देश के हुन्छ, दुई भाग बनेको छ। अहिले तपाईँले देख्नु सक्नुहुन्छ नि यो इजरायल देश, अहिले तपाईँले मिडल इस्टमा तपाईँ इजरायल देशको नाम सुन्नुहुन्छ नि, त्यो इजरायल देश नि पहिला दुई भाग थियो, इन्डिपेन्डेन्ट भएको नि त नि 1948मा हुन्छ। 1948मा चाहिँ इजरायल देश चाहिँ नामाकरण भएको, इन्डिपेन्डेन्ट भएको, 77 वर्ष मात्रै भयो इजरायल देशको नाम निशाना भएको। सुन्नुहोस् है, पहिला हामी हेर्छौँ भने इजरायल देश दुई भागमा थियो भन्छ। जब सोलोमनले पाप गर्यो, सोलोमनले पाप गर्दै गयो, नराम्रो व्यभिचार काम गर्दै गयो, 1000 बुढी बुढीसँग उसले व्यभिचार गर्दै गयो। अनि त्यहाँ हामी हेर्दै गयो भने इजरायल देश दुई भागमा भयो भन्छ, नर्दन अनि साउथर्न हुने काम गर्यो बाइबलमा। तपाईँले हिस्ट्री पढ्नुहोस् है, त्यो बाइबलमा तपाईँले पाउनुहुन्छ। त नर्दन र साउदर्न किङडम हुने काम गर्यो। नर्दन किङडममा चाहिँ हामी हेर्छौँ भने सामरिया पर्दथ्यो भने साउदर्न किङडममा के थियो अरे, यहुदा पर्थ्यो अथवा जुडा पर्ने काम गर्थ्यो। तर हामी हेर्दै गयो भने त्यहाँ लडाइँ झगडा भएको तपाईँले पाउन सक्नुहुन्छ। अब सोलोमनले पनि त्यहाँ के गर्ने काम गर्यो, सोलोमनको पापले इजरायल देश दुई भाग बन्ने काम गर्यो। तर हामी हेर्दै गयो भने सोलोमनको छोरा भएको छ, अब दाउदको नातिमा आएको छ है। अब यहाँ दाउदको छोरा अब्सलोमले पाप गर्यो, अम्नोनले पाप गर्यो होइन, अनि अर्को के अरे सोलोमनले पाप गर्यो। तर अब यहाँ आएर हामी हेर्छौँ भने दाउदको छोरा, दाउदको नाति रबामको पालो आएको छ। कसको पालो आएको छ अरे? रबाम। भन्नुको तात्पर्य सोलोमनको छोरा रबाम थियो दाउदको नाति। दाउदको नातिले पनि के गर्ने काम गर्छ? घिनलाग्दो काम गरेको छ। बाइबलमा तपाईँले प्रष्ट कुरा पाउनुहुन्छ। मसँग तपाईँले पल्टाइदिनुहोस् त, पहिलो राजा 14:22 पद, पहिलो राजा 14:22 पद, फर्स्ट किङ 14 भर्स 22। यहाँ लेख्छ कि परमप्रभुको दृष्टिमा जे जे कुरा खराब थियो नि त्यो यहुदाले गर्यो, यहुदाले गरे। तिनीहरूका पिता पुर्खाले गरेको पापभन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई के बनाए अरे? क्रोधित बनाए भनेको छ। तपाईँले पाउनु भयो कि भएन? सुन्ने, दाउदले पाप गर्यो, दाउदको छोरा अब्सलोमले पाप गर्यो, त्यति मात्र होइन, दाउदको छोरा सोलोमनले पाप गर्यो, दाउदको छोरा अम्नोनले पनि व्यभिचारको काम गर्यो। तर यहाँ आएर फेरि नातिले पनि के गरेछ, राबामले पनि के गरेछ, त्यही पापलाई नै दोहोऱ्याउने काम गरेको छ। यहाँ लेखेको छ कि पहिलो राजा 22:14 पदमा परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो नि, यहुदा मिन्स यहुदाको राजा को थियो त्यो बेलामा? रबाम थियो। रबामले त्यही नै गर्यो भनेको छ। तिनीहरूका पिता पुर्खाले गरेको पापहरू भन्दा पनि अरे, सुन्नुहोस् है, पिता पुर्खाले गरेको पाप भन्दा पनि बढी अरे, बढी पाप गरेको अरे, परमेश्वरलाई रिस उठाए अरे, परमेश्वरलाई क्रोधित बनाए अरे। पिता पुर्खा को थियो? राबामको पिता पुर्खा को थियो? को थियो? दाउद थियो कि थिएन? थियो। पिता पुर्खा पहिलो नम्बरमा दाउद थियो, दोस्रोमा आफ्नै बाउ सोलोमन थियो कि थिएन? थियो। जब सोलोमनको के राबामको पालामा आएर के गर्ने काम गरेको छ अरे, परमेश्वरको नाममा जुन कुरा खराब थियो नि त्यही गर्यो राबामले पनि। अनि त्यति मात्र होइन, उसले पिता पुर्खाले गरेको पाप भन्दा पनि के अरे बढी पाप गरेर नि परमेश्वरको नजरमा के गरे अरे, परमेश्वरलाई क्रोधित तुलाए भनेको छ। श्राप बग्यो बगेन? दाउदले पाप गर्यो तर नातिमा आएर पनि त्यो पाप दोहोरी कि दोहोरेन? दोहोरिने काम गर्यो। त्यति मात्र होइन, बाइबलमा हामी पढौँ न, तपाईँले 23 र 24 पदलाई पनि हामी हेर्यौँ। पहिलो राजा 14:23 र 24 पद, तिनीहरूले आफ्नो निम्ति पूजा गर्नलाई डाँडाको थानहरू अरे, चोखा ढुङ्गाहरू अरे, असेरा देवीको मूर्तिहरू हरेक अग्लो डाँडामा र झ्याममा परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुषहरू वेश्याहरू पनि थिए अरे, देशमा वेश्या पुरुषहरू पनि थिए। परमप्रभुले इजरायलको सामुनेबाट निकाल्नु भएको जति जतिको घिनलाग्दो कार्यहरू मानिसले गर्न लागे भनेको छ। आम्मामा, हेर्नुहोस् त, दाउदले त साधारण अर्काको बुढी बाथसेबासँग पाप गर्ने काम गर्यो। अब्सलोमले, अम्नोनले होइन, त्यति मात्र होइन, सोलोमनले भन्दा डरलाग्दो पाप त के हो, नातिको पालामा आएर गरेको छ। नातिले के गर्ने काम गर्यो? पिता पुर्खाले गरेको पाप भन्दा पनि के अरे बढी पाप गरे अरे। कस्तो कस्तो पाप गर्यो भन्दा नि उनीहरूले के अरे देउताको थानहरू बनाए। राबामको पालामा आएर के गर्ने काम छ, देउताको थान पो बनाए, देउतालाई पुज्ने काम गरे। सुन्नुहोस् है, अनि चोखा ढुङ्गाहरू चोखा ढुङ्गा ल्याउने काम गर्यो। अनि यसले छ असेरा देवीको मूर्तिहरू, असेरा देवीको मूर्तिहरू अग्लो थान बनाएर नि रुखमुनि राखेर के गर्ने थाल्यो, पूजा गर्न सुरु गर्यो। पाप हो कि होइन? घिनलाग्दो पाप गरेको होइन नातिको पालामा आएर। त्यति मात्र होइन, देशमा के अरे वेश्या पुरुषहरू पनि थिए अरे। दाउदले जब त्यो पाप गर्यो नि, उसले वंशमा के गर्ने काम गर्यो? हानि ल्याउने काम गरिरह्यो। शैतानले हानि ल्याउने काम गरिरह्यो, पापले पछ्याउने काम गरिरह्यो। अब हामी हेर्नेछौँ, हामीले हेऱ्यौँ दाउदको जीवनमा पाप गरेपछि के भयो? छोराको जीवनमा, तिनवटा छोराको जीवनमा के भयो? नातिको राबामको जीवनमा के भयो? अब हामीले अब हो नातिदेखि के आउँछ? के आउँछ? पनाति, चौथो पुस्ता। सुन्नुहोस् है, सुन्नुहोस्, पहिलो पुस्ता के थियो? दाउद थियो। दोस्रो पुस्ता को थियो? सोलोमन, अर्को अम्नोन, अब्सोलम थियो, होइन? तेस्रो पुस्तामा आएर के थियो? राबाम भयो। अब चौथो पुस्ता के हो? अबिया राजा। सुन्नुहोस् है, अबिया को थियो? राबामको छोरा। भन्नुको तात्पर्य दाउदको पनाति। तपाईँले बुझ्नुहुन्छ नि, दाउदको पनाति। फोर्थ जेनेरेसनमा आएर के भएको छ हामी हेर्दै जानेछौँ। पहिलो राजा 15को 3 पद यहाँ लेखेको छ कि 3 पदमा तिनले आफ्नो तिनी अघिको तिनले तिनका पिताले गरेको सबै पाप गरे अरे। तिनको हृदय आफ्नो पिता पुर्खा दाउदको हृदय झैँ परमप्रभु आफ्नो परमेश्वरप्रति सम्पूर्ण रूपले भक्त भएन अरे। अबिया राजा को थियो? अबिया को थियो भन्दा नि दाउदको पनाति थियो। पनाति फोर्थ जेनेरेसनमा आएको चाहिँ पनाति थियो। तर बाइबलले भनेको छ कि पिता पुर्खाले गरेको सबै पाप पनि के गरे अरे? पनातिले पनि गरे अरे। अनि उनले अरे परमप्रभु के हुन सकेन अरे? भक्ता बन्न सकेन अरे। परमेश्वरलाई उसले के गर्न सकेन अरे? अबियालाई पनि के अरे परमेश्वरलाई रिझाउन सकेन। अबियाको पालोमा आएर पनि अबियाले के गर्ने काम गरेछ? डरलाग्दो, पिता पुर्खाले भन्दा पनि डरलाग्दो पाप गरेको छ। मण्डली सुन्नुहोस् है, म तपाईँलाई के बताउन चाहन्छु भने नि, जब तपाईँ र म पापमा लगनशील लागिरहेको हुन्छौँ नि, त्यो पापले नि तपाईँ मेरो पुस्तालाई पनि के गरिरहेको हुन्छ? असर पुर्याउने काम गरिरहेको हुँदछ। सुन्नुहोस् है, तपाईँ र मैले सोध्छु नि, मैले पाप गर्दा के हुन्छ हौ, मैले यो पाप गर्दा के हुन्छ नि? हेर्नुहोस् त, त्यसले के गर्दछ? चार पुस्तासम्म के गर्ने काम गरेको छ? असर पुर्याउने काम गरेको छ। जब दाउदले अर्काको बुढी बाथसेबासँग व्यभिचार गरे नि, सोलोमनले के गर्ने? हजारवटा बुढी बिहे गर्ने काम गरेको छ। अम्नोनले आफ्नै बहिनी तमरसँग सुत्ने काम गरेको छ। त्यति मात्र होइन, अब्सलोमले आफ्नै छोरा अब्सलोमले आफ्नै बुढीसँग पनि सुत्ने काम गरेको छ। त्यति मात्र होइन, राबामले के गर्ने काम गरेको छ? देवी देवतालाई पुज्ने काम गरेको छ नातिले आएर। त्यति मात्र होइन, नातिले पनि बाउ पिता पुर्खाले बाउ बाउ के अरे बाउ बाजेले गरेको पाप पनि गर्ने काम गरेको छ। अनि पनातिमा आएर पनि के गर्ने काम गरेको छ? बाइबलले भन्छ कि आफ्नो पिता पुर्खाले गरेको सबै भनेको छ, एउटै होइन, नछोडिकन सबै पाप गर्यो भनेको छ। त्यसै कारण चाहिँ नि तपाईँ मेरो गरेको गल्तीले नि, पापले नि हाम्रो पुस्तामा नि असर पुर्याउने काम गर्दछ। हामी हेर्नेछौँ विलाप 5को 7 पदले के भन्दछ। विलाप 5को 7 यहाँ लेखेको छ कि हाम्रो पिता पुर्खाले पाप गरे तर उनीहरू छैनन्, तर हामी उनीहरूको अधर्मको फल भोग्दछौँ भनेको छ। हाम्रो पिता पुर्खाले पाप गरे, उनीहरू हाम्रो माझमा छैनन्, तर हामीले के गर्छ? उनीहरूको अधर्मको फल भोग्छौँ। दाउदले जब पाप गरे नि, लास्टमा आएर पनाती अबियाले पनि के गरेको छ? अधर्मको फल भोग्नु परेको छ कि छैन? छ। यदि मण्डली तपाईँहरूमा प्रभुको डर मानेर पापबाट तपाईँ र म बाँच्छु भने नि, हाम्रो पुस्तालाई नि तपाईँहरूले के बनाइरहेको छ? आशिषित पुस्ता बनाउने काम गरिरहेको हुँदछ। हालेलुया। हामी हेर्नेछौँ प्रस्थान 20को 6 पदलाई हामी पढ्नेछौँ। प्रस्थान 20को 6 पद, प्रस्थान 20को 6 पदमा यहाँ पाउनेछु कि मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेका हजार पुस्तामाथि म के गर्नेछु अरे? कृपा गर्नेछु। मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको हजार पुस्तामा के गर्नेछु अरे? कृपा गर्नेछु। मण्डली, जब तपाईँ मैले प्रभुलाई प्रेम गर्छु नि, हाम्रो पुस्तालाई नि आशिषित पुस्ता बनाउनु छ भने नि तपाईँ र मैले प्रभुको डर अहिले नै मान्नुपर्छ। जब प्रभुको डर मान्छु, प्रभुलाई प्रेम गर्छु भने नि हाम्रो पुस्तालाई के गर्छु अरे? हजार पुस्तामा तपाईँ मैले के गर्छु अरे? आशिष, परमेश्वरको कृपा बनाइरहेको हुँदछु। आशिषित पुस्ता बनाउने काम गरिरहेको हुँदछ। हालेलुया। हामी हेर्नेछौँ अर्को पनि कहाँ गयो हेर्नेछौँ लुका 1को 20 पदमा नै हामी हेर्नेछौँ न्यू टेस्टामेन्टमा आएर उहाँको भय मान्नेमाथि उहाँको कृपा पुस्तौँदेखि पुस्तासम्म रहनेछ भनेको छ। जब तपाईँ र म प्रभुको डर मान्छौँ नि, प्रभुको कृपा नि तपाईँ मेरो पुस्तादेखि अर्को पुस्तासम्म पनि के गर्नुहुन्छ अरे? उहाँले उहाँको कृपा देखाउनुहुन्छ अरे, उहाँले दया देखाउनुहुन्छ अरे। तपाईँ मेरो पुस्तालाई आशिषित पुस्ता बनाउनुहुन्छ। कतिखेर थाहा छ? जब तपाईँ र मैले प्रभुको डर मान्छु भने। हालेलुया। तर अन्तिममा आएर हामी हेर्दै गयौँ भने अबियाबाट चाहिँ पाप के भएको छ? अन्त हुने काम गरेको छ।
दाउद पहिला बाजे थियो, छोरा के थियो अरे? सोलोमन, अम्नोन, अनि अर्को को थियो अरे? अब्सलोम थियो। अनि अर्को छोरा को थियो? यता आएर हामी हेर्छौँ भने नातिको थियो अघि राबाम थियो, एकछिन बाहिर लानु ल, राबाम थियो, ऊ राबाम थियो। राबाम पछाडि के थियो अरे? पनातीको थियो, पनातीको थियो अरे अबिया थियो। तर हामी हेर्छौँ पनातीदेखि के आउँछ? के आउँछ पनातीदेखि? खनाती। खनातीमा आएर चाहिँ के छ? पाप स्टार्ट भएको छ। अब हामी हेर्दै जानेछौँ खनातीले के गर्यो। खनातीले के गर्ने काम गर्यो? पहिलो राजा 15:12 पदमा यहाँ लेखेको छ कि आसाले आफ्नो पिता पुर्खाले गरे झैँ जुन कुरा प्रभुको दृष्टिमा असल थियो त्यही गरे भनेको छ। तिनले देवता थानमा बस्ने वेश्या पुरुषहरूलाई देशबाट निकाले। तिनले आफ्नो पिता पुर्खाले बनाएको सबै मूर्तिलाई हटाइदिए भनेको छ। खनातीमा आएर के भएको छ? पाप अन्त भएको छ। त्यस कारण पुरानो नियममा भनेको छ नि, यदि तिमीहरूले अधर्म गर्छौ भने नि तिमीहरूको सन्तानमा चाहिँ के भने 4 पुस्तासम्म मेरो श्राप दिनेछु, बाइबलमा लेखेको थियो। तर खनातीमा आएर नि त्यो पाप अन्त भएछ। खनाती मात्रै प्रभुले के गर्नुहुन्छ? खनाती नै प्रभुले के गर्छ? अनुग्रह देखाउनु भएको छ। अनि उसले जुन कुरा प्रभुको नजरमा राम्रो थियो नि त्यही काम गर्ने काम गरेको छ। अनि देउता थानमा बस्ने नि यहूदा राजाको वेश्या पुरुषहरूलाई पनि के गर्छ अरे? देशबाट निकाल्ने काम गरेको छ। अनि पिता पुर्खाले बनाएको सबै मूर्तिलाई पनि के गर्नेछ अरे? भत्काइदिने काम गरेको छ। अनि त्यहाँनिर हामी हेर्दै गयौँ भने आसा राजाको जीवनबाट चाहिँ के भएको छ? राम्रो कुरा भएको छ। अनि हामी हेर्दै गयौँ भने त घिनलाग्दो काम मात्रै भएको छ। हामी हेर्दै गयौँ भने इजरायल देशीहरू के, इजरायलहरू के चाहिँ 40-70 वर्ष बेबिलोनको कैदमा पर्ने काम हो। के को कारण थाहा छ? पिता पुर्खाले गरेको पापको कारणले 70 वर्षमा कैद हुने काम गरेको छैन। 70 वर्ष पछाडि मात्रै नि हामी हेर्दै गयौँ भने फेरि परमेश्वरले पुनः स्थापना गर्ने काम गर्नुभएको छ भने 1948मा वर्ल्ड वार पछाडि मात्रै नि इजरायल देशलाई प्रभुले के गर्नुभएको छ? ब्लेस गर्नुभएको छ। हालेलुया, हालेलुया। अनि हामी हेर्दै गयौँ भने इजरायल देशलाई किन यति धेरै मान्छेले घिनाउने काम गर्यो? किन यति धेरै मान्छेले होइन लात हान्ने काम गर्यो? किन यति धेरै मान्छेले उजाड बनाउने काम गर्यो थाहा छ? दाउदको वंशबाट पाप बग्दै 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 गयो। 1948मा आएर नि प्रभुले के भन्नुभएको छ? म इजरायल देशलाई के गर्नेछु अरे? आदनको बगैँचा बनाउनेछु। त्यहाँ बाइबल प्रोफेसीको विषयमा तपाईँले पाउन सक्नुहुन्छ। तर पनि अहिले हामी हेर्दै गयौँ भने इजरायल देशलाई मान्छेले मन पराउँदैन। सुन्नुहोस् है, इजरायल देशलाई मान्छेले मन पराउँदैन। तर अन्तिम चाहिँ हामी हेर्छौँ भने इजरायल देश चाहिँ प्रभुले माया गर्नुभएको देश पनि हो। हालेलुया। त्यसै म तपाईँलाई बताउँदै थिएँ कि पाप भनेको नि क्रेडिट कार्ड जस्तै हो। तपाईँ र मैले अहिले इन्जोय गर्छौँ, तर तपाईँ र मैले एक दिन यसको दाम चाहिँ चुकाउनु पर्छ। त्यसको कुरा चाहिँ हामीले तिर्नु नै पर्दछ। पापले नै न बुढा भन्छ, न बुढी भन्छ, न होइन जवान भन्छ, न नानीहरू भन्छ। पापले नै कसैलाई पनि मतलब राख्दैन। त्यसै कारण चाहिँ नि यदि तपाईँ पापबाट बाँच्नु छ भने नि, यदि पापबाट बाँच्नु छ भने जहिले पनि तपाईँ र म प्रभुको अनुग्रहमा बाँच्नुपर्छ। तपाईँ प्रभुको वचनमा हुर्किरहनुपर्छ, प्रभुको वचनमा डर मानिरहनुपर्छ। जब प्रभुको वचनबाट हिँड्छु भने नि तपाईँ पापबाट पनि बाँच्न सक्दछु। हालेलुया। अब धेरैजना मान्छेकोमा प्रश्न होला, पास्टर बाउ तपाईँले बताउनु भयो पापले के गर्छ, पाप कसरी सुरु भयो, पापले कता कता विनाश गर्दो रहेछ तपाईँले भन्नुभयो, अब पापबाट चाहिँ म कसरी बाँच्नु हो? धेरैजना मान्छेकोमा वचन बोल्दै गर्दा प्रश्न होला। तर बाइबलबाट म तपाईँलाई बताउन चाहन्छु पापबाट हामी कसरी बाँच्ने। मसँग तपाईँले खोल्नुहोस् त भजनसङ्ग्रह 119 को 11 पद। यहाँ लेखेको छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भनेको छ। अब तपाईँहरूमा पापबाट कसरी बाँच्ने, होइन, कसरी बाँच्ने? यहाँ मैले मेरो गोजीबाट वचन बोलेको छुइनँ है, यहाँ बाइबलबाट नै मैले वचन बोलेको छु। पापबाट तपाईँ म कसरी बाँच्ने? यहाँ एन्सर छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। आज मान्छेले हृदयमा यो वचन नै, प्रभुको वचन नराखेको कारण चाहिँ नि पापले, शैतानले ल्याएको पापको अफरमा के गर्छ? फस्दछ। शैतानले ल्याएको पापमा इन्जोय गर्छ, अन्तिममा रिग्रेट गर्छ, होइन? अन्तिममा रिग्रेट, पास्टर बाबु मैले गल्ती गरेँ नि, तर अगाडि के छैन? वचन राखेको छैन नि, के छ? नराम्रो काममा फस्ने काम गर्दछ। तर दाउदले भनेको छ कि पापबाट तपाईँ बाँच्नु छ भने तपाईँ मैले प्रभुको वचन हृदयमा सुरक्षित राख्नु पर्दछ। अनि पापको विरुद्धमा लड्नको निम्ति नि तपाईँ र मलाई वरदान होइन, वचन चाहिन्छ है मण्डली। आज धेरै मान्छेले वरदानमा मात्रै फोकस गर्छ, वरदान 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 वरदान। तर हामी नि वरदानले नि पापसँग लडाइँ गर्नको निम्ति वरदानले सहयोग गर्दैन है। पापको विरुद्धमा लड्नको निम्ति नि वरदान होइन, वचन चाहिँ चाहिन्छ। जब तपाईँ मेरो वचन हुन्छ नि, हामी पापको विरुद्धमा लड्नको निम्ति हामी सफल बन्ने काम गर्दछौँ। आमेन। दाउदलाई प्रभुले पनि भयङ्कर चलाएको हो कि होइन? चलाएको नि, इजरायल देशमा भयङ्कर प्रभुले चलाएको व्यक्ति, तर के गर्ने काम गर्यो? उसलाई व्यभिचारको पापले नि लडाउने काम गर्यो। त्यति मात्र होइन, उसको चार पुस्ताबन्दी पापले पछ्याउने काम गरेको अघि मात्र हामीले बाइबलबाट सुन्दै थियौँ। पवित्र बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। यदि तपाईँ र म परमेश्वरलाई देख्न चाहन्छु भने, परमेश्वरलाई हेर्न चाहन्छु भने नि मण्डली, हामी पवित्र जीवन जिउनु पर्दछ। जब तपाईँ र म पवित्र जीवन जिउँछौँ नि, तपाईँ र मैले प्रभुलाई हेर्न सकिरहेको हुँदछु। पापमा स्वभावको वशमा भनेको छ। यदि तपाईँ र म लस्टमा बस्छु भने, फ्लेसमा जीवन जिउँछु भने, पवित्र जीवन जिउँदिनँ भने नि तपाईँ र मैले के गर्न सक्दैन अरे? परमेश्वरलाई प्रसन्न मिन्स खुसी बनाउन सक्दैनौँ। यदि तपाईँ र म पाप गरिरहन्छु भने नि तपाईँ र मैले बुझ्नुपर्छ कि मैले प्रभुलाई खुसी पार्न सकिरहेको रहेनछु, प्रभु मसँग दुखी भइरहनु भएको रहेछ। तपाईँ र मैले यो कुरा जान्नु पर्दछ। हालेलुया। यदि तपाईँ र म पवित्र जीवन जिउँछु भने तपाईँ र म मण्डली प्रभुलाई पनि तपाईँ र मैले खुसी पार्न सकिरहेको हुँदछ। हालेलुया। अनि सोलोमनको नि पापको विषयमा बाइबलमा किन लेख्यो भने नि, तपाईँ र म यही बाटोमा हिँडोस् भनेर होइन, पापले कसरी हाम्रो जीवनमा नराम्रो विनाश गर्दो रहेछ भन्ने कुराहरूले नि को प्रमाण दिनका लागि नि बाइबलमा सोलोमनको विषयमा बाइबलमा लेखिएको। कतिजना व्यक्तिले भन्छ कि मैले दुईवटा बुढी बिहे गर्न के हुन्छ पास्टर बाबु, सोलोमनले त हजारवटा बुढी बिहे गरे भन्छ। सुन्नुहोस् है, सोलोमनको कथा नि, सोलोमनको कुरालाई नि बाइबलमा किन समावेश गर्यो भन्दा नि, तपाईँ र म बारम्बार सोलोमन जस्तो होइन, तपाईँ र म चाहिँ पवित्र जीवन जियोस् भन्ने तरिकाले बाइबलमा तपाईँ मेरो निम्ति लेखिएको। हालेलुया। तपाईँले बुद्धिस्टमा हुँदा, हिन्दूमा हुँदाखेरि, अब यहाँ मुस्लिम त कोही पनि छैन होला, होइन? छ, छैन नि। तपाईँ हिन्दूमा हुँदा, बुद्धिस्टमा हुँदाखेरि, तपाईँ विभिन्न होइन धर्ममा हुँदाखेरि तपाईँले गल्ती गर्नुभएको थियो होला, प्रभुलाई नचिन्दाखेरि गल्ती गर्नुभएको थियो होला। तर प्रभुको वचनले भन्दछ कि यदि तिमीहरूले पाप स्वीकार गर्यो भने, यदि तपाईँहरूमा विगतको दिनमा नराम्रो काम गरेको थियो भने, व्यभिचार काम होला, तपाईँले नराम्रो पापको काम गरेको थियो होला भने नि बाइबलको वचनले बताएको छ कि यदि तिमीहरूले पाप स्वीकार गर्यो भने के हुन्छ अरे, उहाँले मिन्स प्रभुले के गर्नुहुन्छ अरे, क्षमा गर्नुहुन्छ। आमेन। अनि हाम्रो अधर्मलाई के गर्नुहुन्छ अरे, शुद्ध पार्नुहुन्छ। होला तपाईँहरू यति बिचमा कोही हुनुहुन्छ होला, तपाईँले लडेको भेटाउनु भयो होला, ओ मैले यो विगतको दिनमा यो पाप गरेको थियो, मैले विगतको दिनमा यो काम मैले गलत काम गरेको रहेछु, वचन बोल्दै सुन्दै गर्दाखेरि ओ मैले यहाँ चाहिँ मेरो पापलाई भेटाएँ, ओ मैले यहाँ गल्तीलाई भेटाएँ, ओ मेरो यहाँ अधर्मलाई भेटाएँ भन्ने तपाईँ सोचिरहनु भएको छ भने नि तपाईँको लागि असल कुरा प्रभुको वचनले बताएको छ। यदि पाप स्वीकार गर्नुभयो भने नि तपाईँको पाप के हुन्छ अरे, क्षमा हुन्छ। आमेन। अनि यदि तपाईँ र मेरो गल्तीलाई भेटाइरहेको छ भने, अधर्मलाई भेटाइरहेको छ भने प्रभुलाई यस समयमा प्रभु म तपाईँको अगाडि पाप स्वीकार गर्न चाहन्छु, मेरो पापलाई धोइदिनुहोस्, मेरो पापलाई शुद्ध गर्नुहोस्, मेरो अधर्मलाई शुद्ध गर्नुहोस्। जब तपाईँ भन्नुहुन्छ नि, प्रभु भन्नुहुन्छ कि म के हुन्छु अरे, तिमीहरूको पापलाई धोइदिने काम गर्नेछु। हालेलुया, हालेलुया। अनि यदि तपाईँ पापमा लड्नु भएको छ भने नि तपाईँ आज उठ्ने समयको, उठ्ने एउटा सुनौलो मौका पनि हो। फेरि म तपाईँलाई बताउन चाहन्छु कि यदि तपाईँ पापमा विगतको पापमा लड्नु भएको थियो होला, अधर्म काम गर्नुभएको थियो होला, तर आज नि तपाईँको लागि वचन चाहिँ के हो, सुनौलो समय हो, उठ्ने सुनौलो समय हो। त्यसै कारण त हिब्रू 4:16 पदले भन्दछ कि यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ भनेको छ। यदि तपाईँ र मैले अधर्म गरेको थियो होला, पाप गरेको थियो होला, तपाईँ र मैले गल्ती भेटायो भने नि प्रभुको वचनले साहससँग नि मेरो अनुग्रहको नजिक आओ, मेरो उपस्थितिमा आओ, म तिमीलाई के गर्नेछु अरे, कृपा र अनुग्रह गर्नेछु। हालेलुया। अनि प्रभुले भन्नुहुन्छ कि तिमीहरूको पाप तिमीले स्वीकार गर्यो भने नि म तिमीहरूको पापलाई के गर्नेछु अरे, क्षमा गर्नेछु। होला सिन्दुरीको गाढो रङको पाप भए तापनि तिमीहरूको पापलाई म ऊन जस्तो र हिउँ जस्तो सेतो तुल्याउनेछु।